धन्यवाद। मलाई देश विदेशबाट हेरिरहनुभएका मेरा आदरणीय दर्शकवृन्द र जनता पनि भन्छु, अहिले किन सामाजिक सञ्जालमा तपाईँहरूले चिन्नु भएको छ मलाई। पछिल्लो समय चाहिँ एउटा प्रश्नकर्ताको रूपमा तपाईँले मलाई हेरिरहनु भएको छ, त्यस कारणले म जनता भन्छु। यहाँहरूलाई नमस्ते भन्न चाहन्छु।
हालसाल दिनचर्याहरू कसरी बिताउँदै हुनुहुन्छ?
दिनचर्या यस्तो हो, अब पछिल्लो समय म अभिनेता भन्दा पनि नेता बनेको हो कि भन्ने खालको साथीहरूले चाहिँ एउटा संज्ञा दिनुभएको छ। किनभनेदेखि म सामाजिक सञ्जालमा यतिखेर देशको परिस्थिति अनुसारका देशका समसामयिक घटनाको विषयमा बोलिरहँदाखेरि यतिखेर दिनचर्या चाहिँ यता ढल्किरहेको छ। अब तिहार पनि सकिएको छ, अब चाहिँ चलचित्रतर्फ पनि लाग्नुपर्छ, आफ्नो कर्मतर्फ पनि लाग्नुपर्छ भन्ने सोचिरहेको छु। तर दुवै पाटोलाई अँगाल्दै जानेछु।
सामाजिक सञ्जालमा निकै धेरै नै देखिनुहुन्छ।
मैले भने म कसैको चाहिँ आडमा कसैले मलाई ब्याक फोर्स लगाएर मैले नाराबाजी गरेर मैले बोलिरहेको छैन कि म एक्लै छु। म सत्य तथ्य कुराहरू बोल्छु। समाजमा भइरहेका घटनाहरू, समाजमा के भइरहेछ विकृति र विसङ्गतिको विषयमा र हाम्रो देश, हाम्रा चाहिँ हाम्रो राज्य सत्ताको विषयमा पनि मैले बोलिरहेको छु र सभ्य बन्नुपर्छ र देशलाई सभ्य र भव्य बनाउनुपर्छ भन्ने खालको ढङ्गले मैले चाहिँ सामाजिक सञ्जालमा त्यसरी प्रस्तुत भएपछि बुझाइ यही होला।
हामीले चाहिँ अहिले अलिकति प्रसङ्ग बदल्यौँ। अब हामी अहिले निकै नै सामाजिक सञ्जालमा छाइएको व्यक्ति अघोर बाबालाई चिन्नुहुन्छ होला तपाईँले।
हजुर हजुर हजुर।
एउटा सुन्दरी जलमा बस्ने अघोर बाबा, उहाँले बिहे पनि गर्नुभएको छ। अघोर बाबालाई तपाईँले कसरी चिन्नुहुन्छ?
अघोरी बाबाको विषयमा यो सानो टपिक लाग्छ मलाई चाहिँ, यस्ता चाहिँ झारेझुरे टपिकमा बोल्न इन्ट्रेस्ट पनि ठान्दिनँ। तर अघोरी बाबाको विषयमा बोल्नै पर्दाखेरि चाहिँ मैले त्यति अध्ययन स्टडी गरेको पनि छैन। तर एउटा यस्तो खालको हुन्छ जस्तो बाबा भनेपछि बाबा जसको नामै बाबा, बाबा भनेपछि विशुद्ध एउटा जीवनलाई पनि त्यागेर, एउटा चाहिँ जीवनलाई पनि त्यागेर चाहिँ घर परिवार संसार एउटा त्यागेर चाहिँ एउटा अघोरी बाबा चाहिँ अघोरी भन्ने मलाई थाहा भएन। तर बाबा भनिसके पछाडि चाहिँ आफ्ना जीवनलाई एउटा दर्शन भगवानमा सुम्पने खालको एउटा चाहिँ दर्शन हुनुपर्थ्यो होइन। जोगी र भोगी भन्छन्, जोगी भनेपछि केही चिज चाहिँदैन भन्छ, जोगीलाई चाहिँ केही पनि चाहिँदैन, चाहिँ घर परिवार पनि चाहिँदैन, एउटा भगवानमा चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ भनेर भन्छ। तर यी अघोरी बाबा चाहिँ जोगी होइन भोगी जस्तो लागिरहेको छ यतिखेर आएर चाहिँ। अब मैले भोगी भन्ने खालको कुरा त्यसरी बुझिरहेको छु मैले।
तर उहाँ त अहिले बिहेको बन्धनमा नि बाँधिनु भएको छ नि त।
त्यसैले त मैले भन्दैछु त, जोगीले त बिहे नै गर्दैन त, त्यो जोगी भनेपछि भोगी भयो होइन। यी कस्ता खालका बाबा हुन्, कहिले चाहिँ के गरेको छ, एउटा सेलिब्रिटी बनिएको छ। सेलिब्रिटी अस्ति पनि मैले एउटा सामाजिक सञ्जालमा भनेको छु, सेलिब्रिटी भन्न त्यति सजिलो छैन। सेलिब्रिटी भनेको त्यो हो जसले सुनौला अक्षरले चाहिँ आफ्नो इतिहासको पानामा चाहिँ लेख्ने गर्छ, त्यसलाई चाहिँ सेलिब्रिटी भनिन्छ। एउटा गिटार बजाउँदैमा, बम बम गर्दैमा, भोले भोले गर्दैमा होइन, चाहिँ दुई चारजना स्टेजमा तताउँदैमा होइन, चाहे जोसुकै होस् होइन। अस्ति मैले दुर्गेशजीको विषयमा पनि भने, दुर्गेशजी पनि सेलिब्रिटी होइन भनेर चाहिँ मैले भने होइन। त्यस कारणले यी अघोरी बाबा पनि सेलिब्रिटी होइनन् होइन। यी जो चाहिँ पछिल्लो समय बिहे गरेर, जुन बिहे नै गर्न नहुने भन्ने उसको व्यक्तिगत नितान्त व्यक्तिगत कुरा हो, बिहे नै गर्नु हुन्न भन्ने खालको कुरो होइन। तर बिहे गर्दा पनि अहिले सामाजिक सञ्जालमा विभिन्न चाहिँ एउटा जोडिएर चाहिँ आएका छन् नि, यस्ता खालका चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ सामाजिक सञ्जालमा विकृति निम्ताउँछ। सामाजिक सञ्जालमा विकृति निम्ताउँदाखेरि त्यो समाजमा पर्ने एउटा असर भाइरसको रूपमा चाहिँ प्रस्तुत हुने गर्छ। र जोगी भने मैले भने नि, जोगी यस्ता खालका जोगीहरू छन्, कोही निर्वस्त्र पहेँलो लुगा लगाउने, पहेँलो लुगा लगाउने भित्र चाहिँ अफिमका कामहरू गर्ने, गाँजा भाङ धतुरका कामहरू गर्ने, विभिन्न चाहिँ अनैतिक काम गर्ने होइन। जो हामीले देखाएको छौँ नि, झाँक्री पनि भन्छ नि गाउँघरतिर, झाँक्री भन्ने झाँक्रीको औषधि उपचारको चाहिँ नाममा चाहिँ यौन हिंसा गर्ने खालका कुराहरू आउँछन्। र अर्को कुरा पनि जोगी भनेर भनिन्छ, जोगीलाई सबै विश्वास गर्छ नि, तर यहाँ जोगी यो अहिले यतिखेर चाहिँ मैले उनको बिहे हो कि यौन हिंसा हो सोच्न पर्ने कुरो भएको छ।
अहिले जोगी साधु सन्तहरूको खासै विश्वास गर्ने स्थिति नहोला होइन?
छैन, धेरै यहाँ जस्तो हुन्छ सामाजिक बाहिरबाट आउनेदेखि लिएर यहाँका जोगीहरू पनि ठग्ने काम गरेका छन्, जुन ठग्ने प्रवृत्ति गर्छन्, झुक्याउने प्रवृत्ति गरेका छन्। जोगी भनेपछि त यो त सन्त महाराज होला भनेर भन्छ, महाराजले के गर्छ गर्छ, मैले भने नि होइन, बाबा हावा होइन, हावा न चावा भन्छ, हावा न चावाका बाबाहरू धेरै छन् होइन। त्यस कारण यी बाबाहरूको विश्वास गर्नुपर्ने स्थिति देखिन, विश्वास गरिहाल्नुपर्ने पनि गर्दा झन् खतरनाक साबित हुन सक्छ।
अहिले बाबाको श्रीमतीलाई अलिकति विवाद आइसकेको छ। हिजो मात्रको कुरा हो, हामीले पनि एउटा भिडियोमा देखेको। उहाँले चाहिँ केही ग्रिन कार्ड होल्डरको कुनै व्यक्तिको आहारमा चाहिँ महिलाले महिलालाई शोषण गर्ने एउटा दलालीको संज्ञा आएको छ, उहाँलाई के भन्नुहुन्छ?
होइन, यो महिला जस्तो हो, यहाँनिर एउटा कुरा गरौँ, हाम्रो देशले महिलालाई कानुन सर्वोपरि माथि कानुन दिएको छ, महिलाले जे गर्दा पनि हुन्छ होइन। पीडितलाई अन्याय परिरहेको चाहिँ मतलब पुरुषलाई अन्याय परिरहेको छ, महिलाले बोल्दाखेरि त्यो न्याय हुन्छ। त्यो न्यायपालिकाले पनि के कुन चाहिँ पीडित कुन चाहिँ के भन्ने चाहिँ छुट्याउँदैन कि महिलाले रोइदिएपछि भयो, महिलाले बोलिदिएपछि भयो, यिनीहरू गलत छ भनेपछि महिला धेरै काममा चाहिँ पुरुषहरूले चाहिँ महिलालाई चाहिँ एउटा परिचालन गरिरहेको देखिन्छ अहिले यो अवस्थामा चाहिँ। जस्तो घर जग्गाका कारोबारका कुराहरू भयो, बाहिर विदेश पठाउने कुराहरू भए, यावत कुरामा चाहिँ महिलालाई चाहिँ एउटा हतियार बनाएर चाहिँ मान्छेहरूले प्रयोग गरिरहेको अवस्था देखिन्छ। भनेपछि अहिले यो चाहिँ जुन विषयमा जुन हाम्रो चाहिँ त्यो अघोरी बाबाले बिहे गरेको महिलाको पनि यस्तो खालको एउटा चाहिँ कुराहरू आइरहेको छ। उहाँ चाहिँ अलिकति चाहिँ बल चाहिँ परिचालित भएर पैसाको लागि जे पनि गर्ने भन्ने खालको एउटा कुराहरू आइरहेछ। यदि यस्तो हो भनेदेखि चाहिँ गलत हो, कारवाही गर्नुपर्ने छ, भोलि हतकडी लाएर चाहिँ जेल चलान गर्नुपर्ने स्थिति हुन्छ यस्तो भयो भने। किनभने विकृत र विसङ्गति चाहे जोसुकै होस्, चाहे तपाईँहरू होस् चाहे म हो, विकृत र विसङ्गति जसले समाजलाई धमिलो पार्ने काम गर्छ, जसले समाजलाई असर पार्ने काम गर्छ, त्यस्तो व्यक्ति कानुनको भागीदार हुन्छ र त्यो कानुनको कटघरामा उभिन जरुरी ठान्छु मैले। भने नि बाबाका धेरै रूपहरू हुन्छन् है। बाबा बाहिर देख्दा पहेँलो लुगा लगाउने होइन, भित्र विभिन्न रूपहरू हुनसक्छ। मैले मेरो विचारमा चाहिँ यो अघोरी बाबाले पनि कुरा जानकारी पक्कै हुनसक्छ, किनभनेदेखि जानकारी नभइकन पक्कै उनले बिहे गर्दैन होइन। यस्तै खालको हो भनेदेखि भोलि अघोरी बाबा पनि तानिनुपर्ने स्थिति हुन्छ। भोलि अघोरी बाबा पनि यस्ता खालको उसको के छ, भित्री रहस्य के छ, रहस्य पत्ता लाग्न सक्छ। यस्ता खालको कुराले चाहिँ मैले भने नि अहिले यदि अब ऊ चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ कलाकारको रूपमा पनि आइरहेको छ, कलाकार यस्तो हुँदै हुँदैन। कलाकारसँग मन हुन्छ, दया हुन्छ, भावना हुन्छ, करुणा हुन्छ कलाकारसँग होइन। यस्ता खालका दुईवटा रूप हुँदैन। भनेपछि यदि यस्तो भनेदेखि चाहिँ मैले भनिहालेँ नि, यस्तो चाहे हरि उदास किन नहोस्, गल्ती गर्छ भनेदेखि मैले पनि सजायको भागीदार हुनुपर्छ भनेदेखि यहाँ पक्कै पनि थाहा छ अघोरी बाबालाई पनि यदि ल्याएर उभ्याउने भनेदेखि अघोरी बाबाको चाहिँ रहस्यलाई चाहिँ फलो गर्ने भनेदेखि यो कुरा पत्ता लाग्न सक्छ। कानुनको दौरानमा नेपाल एक स्टेप अगाडि भइसकेको छ कानुनको दौरानमा, किनभनेदेखि धेरै हिजो चाहिँ गल्ती गरेका कमी कमजोरीहरू, हिजो चाहिँ भएका विकृतिहरू, जसले चाहिँ यी चाहिँ ऊहरू चाहिँ अपराधीहरू बिस्तारै आउँदैछन्, तानिँदैछ भनेदेखि यदि कसैले पनि गल्ती गर्छ भनेदेखि आज नहोला भोलि नहोला पर्सि पक्कै पनि कानुनको कटघरामा उभिएर त्यो भोग्नुपर्ने हुन्छ। कानुन नेपालको कानुन अनुसार, नेपालको ऊ अनुसार चाहिँ भोग्नुपर्ने हुन्छ। जस्तै अहिले विभिन्न चाहिँ आयो नि, जस्तो अहिले दुर्गेशीको कुरा आयो, आखिर विकृति कुरा हो नि, विकृति कुरा हो। त्यसै गरी चाहिँ अब भोलि यसै गरी पर्सन आउँछ नि सरस्वती, त्यसै गरी अर्को चाहिँ हाम्रो परी जस्ता भोलि ज्योति मगर जस्ता पनि आउनुपर्ने बाध्य हुन्छ। किनभने समाजलाई धमिलो पार्न पाइँदैन। भोलि कसैले पनि अपराध गर्छ भनेदेखि अहिले बाबाजीले जुन सामाजिक सञ्जालमा देखाउन नपर्ने किन, त्यही भाइरल हुने हो, कौन सा सेलिब्रिटी यार। त्यसरी सामाजिक सञ्जालमा नआउनु, पहिला आउने र पछि नआउने भनेको केही रहस्य हुनसक्छ। त्यस कारणले धेरै धेरै यहाँ चाहिँ जो मुकुन्डो लगाएर हिँड्नेहरू धेरै छन् होइन, मुकुन्डो लगाएर समाजलाई होइन पर्दाखेरि तर्साउने, अँध्यारोमा तर्साउने, मुकुन्डो लगाएर तर्साउने र मकुन्डो खोलेर चाहिँ बाहिर चाहिँ साधु सन्त बन्ने, महाराज बन्ने धेरै छन्। यही माथिदेखि राज्य सत्तादेखि लिएर राज्य सत्ता पनि यस्ता खालका विकृतिहरू छन्। मैले भन्दै आएको छु, तपाईँहरूको कमी कमजोरी गल्ती सुधार्नुहोस्। तपाईँहरू मकुन्डो लगाएर अहिले अघोरी बाबा जस्तै मकुन्डो नलाउनुहोस्, तपाईँहरू मकुन्डो खोल्नुहोस्, सही सत्य जनताको अगाडि आउनुहोस्, प्रस्तुत हुनुहोस् चाहिँ मैले भनिरहेको छु। किनभनेदेखि जनताको विषयमा, जनताको समस्याका विषयमा हरेक राज्य सत्तादेखि लिएर समाजमा केही घटना भइरहेको छ, समाजमा समाज कतातिर गइरहेछ, हाम्रा कमी कमजोरी के हुन्, गल्ती लिकआउट चुहावट कहाँ भइरहेछ, त्यो टाल्नतिर लाग्नु पर्यो। राज्य सत्ता पनि लाग्नु पर्यो, सरकार पनि लाग्नु पर्यो। सबैलाई मेरो अनुरोध, किनभनेदेखि यस्ता खालका विकृत र विसङ्गतिले समाजलाई धमिलो पार्छ, समाजलाई कुनै कुनै फाइदा दिँदैन। त्यस कारणले अघोरी बाबालाई पनि अवश्य गरी छानबिन गर्नु पनि मैले देख्छु। यस्तै हो भनेदेखि भोलि त्यसभित्रको रहस्य के छ त, त्यसभित्रको चाहिँ के हो, मकुन्डो लगाएर बाहिर बाबा बाबा, भित्रको चाहिँ रहस्य के हो त, यो चाहिँ पत्ता लगाउनु जरुरी छ।
अहिलेको स्थितिमा केही छारा शब्दहरू भनेर जस्तै दुर्गेशलाई, भितेनलाई समात्यो र अहिले तत्काल अघोरी बाबा पनि निकै छारा बोल्ने र आफूलाई गाली गर्नेहरूलाई निकै अपशब्दहरू प्रहार गर्ने र त्यसमा पनि फेरि निकै कठोरपूर्ण चुनौतीहरू, धम्काउने चुनौतीहरू दिइराख्नु भएको छ। यसलाई पनि त अब सरकारले केही कन्ट्रोल गर्नुपर्ने हो कि के हो?
एउटा कुरा के छ भनेदेखि भुक्ने कुकुरले टोक्दैन, नभुक्ने कुकुरले टोक्छ होइन। भुक्ने जसले भुक्छ नि त्यसले टोक्दैन। त्यस कारणले यो चाहिँ धेरै धम्क्याउने, दादागिरी देखाउने, दादागिरी चल्दैन। अब यहाँ कस्ता कस्ता दादागिरी डनहरू चाहिँ इन्काउन्टरमा परिसकेका छन् त, किन इन्काउन्टरमा परे त भनेदेखि त्यस्ता खालका हरकतहरू, त्यस्ता खालका क्रियाकलापहरू इन्डिभिजुअल रूपमा जसले मानसिक तनाव दिन्छ, मानसिक टर्चर दिन्छ होइन, जसले चाहिँ टर्चर दिन्छ नि, त्यो चाहिँ कानुनले त्यसलाई छाड्दैन, कानुन कठोरामा त्यो उभिनुपर्ने हुन्छ। भनेपछि जसले अपशब्द प्रयोग, जस्तो मैले भने नि, जस्तो दुर्गेशजीको बारेमा पनि भने, दुर्गेशजी तपाईँ सुध्रिनुहोस्, तपाईँ सेलिब्रिटी बन्ने प्रयास गर्नुहोस्, तपाईँले दुई चारजना तताउँदै युवालाई लक्षित गरे भन्ने हो नि, युवालाई लक्षित गरिँदैन। युवा भनेको देशको खम्बा हो, देशलाई जसो खम्बाको आधारमा बस्नुपर्छ, युवा त्यो खम्बामा धमेर लागेको त यो देश त ढलिहाल्यो। त्यस कारणले युवा यो देशको शक्ति हो। युवालाई गाँजा खुवाउन सिकाउने, भाङ खान सिकाउने, रक्सी खानुपर्छ भन्ने यहीँ गलत छ। त्यस कारणले भिटेनजीले पनि जस्तो प्राय ऱ्यापहरूमा अवश्य चाहिँ एउटा अश्लील शब्द प्रयोग गरेको हुन्छ, यो अश्लील शब्द राम्रो सबै ढङ्गमा तपाईँ ऱ्याप हान्न सक्नुहुन्छ। त्यस कारणले भन्नै अब मैले सामाजिक सञ्जालमा भन्नै मिल्दैन, त्यस्ता खालका शब्दहरू प्रयोग गर्नुहुन्छ होइन। यस्ता खालका शब्द प्रयोग जस्तो अनि अघोरी बाबाका जसलाई धम्क्याउने तर्साउने यस्ता खालको चाहिँ आफूलाई राम्रो भन्दा चाहिँ उ गर्ने, आफ्नो गल्ती कमी कमजोरी भोलि उ गर्ने धम्क्याउने, यस्ता खालका धम्क्याएर कसै कोही पनि डराउँदैन, चाहे
उहाँले छाडा शब्दहरू पनि युज गर्न थाल्नु भइसकेको छ।
गलत छ। यो छाडा शब्द जसले प्रयोग गर्छ, मैले सामाजिक सञ्जालमा भन्दै आएको छु होइन, चाहे मलाई पनि कमेन्ट लेख्दाखेरि तपाईँले सक्नुहुन्छ राम्रो कमेन्ट लेख्नु, होइन हरिलाई चिन्दैन भनिदिनुहोस्, सक्यो। त्यस कारण छाडा शब्द भोलि सामाजिक सञ्जालमा जसले चाहिँ छाडा शब्दहरू प्रयोग गर्छ, जसले नराम्रो नचाहिने गाली गलौज गरेर चाहिँ गर्छ, त्यो साइबर क्राइम अन्तर्गत भोलि सरकारले आज नहोला भोलि नहोला पर्सि कटघरामा पक्कै पनि उभ्याउँछ। र हामी आम, म पनि सञ्चार गर्ने एउटा स्वयं सञ्चार गर्ने, मैले पनि फलोअप गरिरहेको छु, किनभने सामाजिक सञ्जालमा जथाभावी मुख छोड्न पाइँदैन, तपाईँ गर्नु पाइँदैन। तपाईँले भन्न सक्नुहुन्छ मलाई राम्रो लाग्छ भन्न सक्नुहुन्छ, नराम्रो लाग्छ नराम्रो लाग्यो भन्न सक्नुहुन्छ, सबै ढङ्गमा प्रस्तुत हुन सकिन्छ। र छाडा शब्द जसले प्रयोग गर्छ, जसले दादागिरी देखाउँछ, यो दादागिरीको पनि अन्त्य भइसकेको छ। र जसले चाहिँ यो समाजलाई धमिरा, एउटा धमिरा फैलाउने कुरा काम गर्छ, जसले नराम्रो काम गर्छ, जसले समाजलाई धमिलाउने काम गर्छ, यो कसैले पनि, तपाईँ हामी कसैले पनि छाड्दैनौँ। र भोलि यसको रिजन चाहिँ ठुलो खतरनाक हुन सक्छ।
तपाईँले उहाँलाई होइन, तपाईँले उहाँलाई बाबा ठान्नुहुन्छ कि कलाकार ठान्नुहुन्छ कि तपाईँको हेर्ने दृष्टिकोण कस्तो लाग्छ तपाईँलाई?
मैले कलाकार मान्छु, मेरो नजरमा कलाकार एउटा गीत गाउँदैमा एउटा गिटार बजाएर चाहिँ स्टेजमा उभिँदैमा त्यो कलाकार हुँदैन। कलाकार बन्नु धेरै गाह्रो छ। कलाकारको अर्थ जस्तो एकजना अस्ति हाम्रो चाहिँ एउटा चाहिँ अमेरिकामा पिएचडी गरेर आउनुभएको एकजना सुमनी भन्ने डाइरेक्टर हुन्थ्यो, उहाँले एक्सनको विषयमा भन्नुभएको थियो कि त्यसको पनि मिनिङ छ। कलाकार भनेको त्यति सजिलो छैन। कलाकार भनेको भावना हुनुपर्छ, करुणा हुनुपर्छ, मन हुनुपर्छ, गड गिफ्ट हुनुपर्छ होइन। अरे यार यहाँ चाहिँ कलाकारै कलाकार, दर्शकभन्दा फिल्म नेपाली चलचित्र नचल्नु पर्ने त्यही हो नि। यहाँ दर्शकभन्दा कलाकार धेरै भयो, कलाकार भन्दा त्यति सजिलो छैन होइन। हिजोको दिनमा चाहिँ आउनु न आजको जस्तो हिजोको दिनमा आउने कलाकार त आफ्नो ठाउँमा चाहिँ आफ्नो उसमा हुनुहुन्छ त। भनेपछि यहाँ एउटा गीत गाउँदैमा कलाकार बन्ने, एउटा चाहिँ सर्ट मुभी खेल्दा कलाकार बन्ने, एउटा चाहिँ फिल्ममा चाहिँ अनुहार देखाउँदा कलाकार बन्ने, त्यसलाई कलाकार मानिँदैन। र अघोरी बाबा पनि कलाकार होइन, मेरो नजरमा चाहिँ कलाकार हुनुहुन्न होइन। उहाँ चाहिँ कलाकार हुनु धेरै गाह्रो छ होइन। बम बम भोले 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 भनेर चाहिँ एउटा गर्दैमा कलाकार हुँदैन। यदि कलाकार उहाँ बन्ने हो भनेदेखि यस्ता खालका चाहिँ उनीहरू त्याग्नु पऱ्यो। बाबा कि त्यागेर पुरी चाहिँ भएर आउनु पऱ्यो, कि बाबामा बस्नु पऱ्यो, कि कलाकार बन्नु पऱ्यो। कलाकार बन्न त्यसरी हामी यो समस्त कलाकार क्षेत्रमा चाहिँ ढुङ्गा हानेर ढुङ्गा हान्ने काम चाहिँ कसैले पनि नगर्नु। यो इन्डस्ट्री, यो कला क्षेत्र विशुद्ध एउटा खुल्ला आकाश, निलो आकाशमा चाहिँ बादल ल्याउने काम कसैले पनि नगर्नु। कलाकार हुँ भन्नेहरू त्यहाँ धेरै छन् होइन। कलाकार हुँ भन्ने धेरै, कलाकार भनेको गड गिफ्टेड हो, भित्रैबाट आउनुपर्छ, गड गिफ्ट हुनुपर्छ कलाकार बन्नलाई, त्यति सजिलो छ, म चाहिँ मान्दिनँ। तर स्टेजमा चढाउँदैमा सेलिब्रेटी भन्ने मैले अघि नै भनेको छु, स्टेज त के उसो भए ऊ चाहिँ सेलिब्रेटी हो त, जसले यहाँका जस्तो यहाँको अर्गनाइजरहरूलाई पनि भन्छु है मैले, तपाईँहरू जसले कार्यक्रम सञ्चालन गर्छ अर्गनाइजरहरू चाहिँ जस्तो सरस्वती लामालाई अफर गर्नुहुन्छ, जो एउटा राम्रो चाहिँ राम्रो गीत गाउने गायक त्यहाँ स्टेजमा उठ्दैन, सब उडी जाने भन्दछ भने सरस्वती लामा जस्तो चाहिँ सेलिब्रेटी मानिन्छ यहाँ होइन। ज्योति मगर जसले चाहिँ पुरा वाह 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 गर्छ, फिला देखाइन्छ, उसलाई सेलिब्रेटी मानिन्छ। परिचीलाई पनि हिजो चाहिँ उ गर्ने, यिनीहरू सेलिब्रेटी होइन। त्यसरी बाबाजीलाई पनि स्टेजमा दुईवटा गीत गाउन सेलिब्रेटी, जसले कार्यक्रम चाहिँ त्यो खालको अर्गनाइज गर्नुहुन्छ, जसले गर्नु, यहाँ धेरै राम्रो राम्रो चाहिँ छन् त, यहाँ चाहिँ गायकहरू छन्, सङ्गीतकारहरू छन्, कलाकारहरू छन् होइन, जसले देशको लागि। अस्ति म एउटा प्रोग्राममा चाहिँ समावेश भएको थिएँ, एउटा चाहिँ संस्थाको कार्यक्रममा म समावेश भएको थिएँ, बच्चाहरूको एउटा अनाथ बच्चाहरूको एउटा कार्यक्रममा म समावेश भएको थिएँ। त्यहाँ एउटा स्वदेश गानमा नचाउनु पर्ने हुन्थ्यो, त्यहाँ एउटा राम्रो गीतमा चाहिँ एउटा जीवन दर्शनसँगको गीतहरू नचाउनु पर्ने थियो, त्यहाँ त पुरा हिन्दी गीतमा ढिकचिक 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 नचाइयो। भनेपछि कति गल्ती छ। तपाईँ स्कुलमा हेर्नुहोस्, स्कुलमा चाहिँ कार्यक्रमहरू गरेर प्रस्तुत गर्दाखेरि स्कुलमा चाहिँ त्यो साना साना चाहिँ भाइ बहिनीहरूलाई इङ्ग्लिस गीतमा चाहिँ नचाइन्छ अथवा चाहिँ हिन्दी गीतमा नचाइन्छ, अश्लील एकदम चाहिँ तताउने खालको गीत, बिचरा त के थाहा तिनीहरूलाई चाहिँ एउटा मानसिकता। भनेपछि हाम्रो राष्ट्रियता खोइ त, हाम्रो राष्ट्रिय पूर्व चाहिँ पूर्वको मेची नै हाम्रो, पश्चिमको काली नै हाम्रो भन्ने गीत छ यहाँ होइन, चाहिँ रातो र चन्द्र सूर्य भन्ने छ। यस्ता खालका गीतहरू कहाँ गए? राष्ट्रियता कहाँ गयो? तपाईँहरूको राष्ट्रियता सब नेपाल र नेपाली। म पनि एउटा नेपाली हुँ, तपाईँले पनि सोच्नुहोस्, आफ्नो राष्ट्रियता गुमाउनु भएको छ, आफ्नो धर्म गुमाउनु भएको छ, आफ्नो संस्कृति गुमाउनु भएको छ। यसरी राष्ट्रियता, धर्म, संस्कृति गुमाउँदै जाने भनेदेखि भोलि हामी नेपाली होइनौँ, नेपाली भन्न लायक पनि हुँदैन, तपाईँ पनि नेपाली होइन होइन। हाम्रो देश, हाम्रो राष्ट्रियता गुम्यो भनेदेखि हाम्रो देश गुम्छ, हाम्रो देश गुम्यो भनेदेखि हामी कहाँ जाने?
हामी शरणार्थी होइनौँ।
यो कारण के होला? हामी जस्तो राम्रो टपिकमा चाहिँ केही निकाल्यौँ भने चल्दैन, जब छारा प्रवृत्तिको टपिकहरू आयो भने चाहिँ निकै चल्छ। जस्तै तपाईँले ज्योति मगर भन्नुभयो, परी भन्नुभयो होइन, यस्तो यस्तो व्यक्तिहरू आयो भने चल्छ। एउटा राम्रो सुट प्यान्ट लाएर ढाका टोपी लाएर गयो भने चल्दैन। यो के हो नेपालीको?
यो नेपालीको गिदी हराएको, अरू के हुन्छ, नेपालीको गिदी हरायो। अब गिदी छैन हामीसँग, त्यसलाई सोच्ने क्षमता भनेको गिदीले हुनुपर्छ होइन। र जिन छैन, नेपालमा राष्ट्रियता छैन। यो कसले सिकाउनु भयो भन्दा हिजोका नेताजीहरूले सिकाउनु भयो, हिजोको संस्कार सिकाउनु भयो। अरे यार बाउ मर्दाखेरि यार सुट प्यान्ट लगाएर जाने नेताहरू छन् बाउ मर्दाखेरि होइन। त्यो संस्कार हो नि त, हाम्रो संस्कार हो नि त। हाम्रो के गर्नुपर्छ, क्रिया बस्नु भनेको चाहिँ जन्मिँदाखेरि न्वारन गर्नु हाम्रो संस्कार भनेको एउटा हाम्रो संस्कार हो। भनेपछि हामीसँग गिदी हरायो, चेतना हरायो हामीसँग। हामी चाहिँ रातारात हामी चाहिँ अमेरिका र युरोपको सपना देख्न थाल्यौँ। हाम्रो चाहिँ हैसियत चाहिँ बिहान बेलुका खाने छैन होइन, भित्र चाहिँ खोक्रो छ, हामी खोक्रो बन्नु भएन। भनेपछि हाम्रो धर्म के हो, हाम्रो राष्ट्रियता के हो, हाम्रो चिनारी के हो, हाम्रो पहिचान के हो, हाम्रो भूमिबाट सहजबाट नेपालमा नेपाली धरतीमा टेकिसकेपछि नेपाली माटोलाई चिन्नु पर्यो, राष्ट्रियता बुझ्नु पर्यो, मनमा भावना जाग्नु पर्यो, म नेपाली हुँ भन्ने खालको, नेपाली हुँ भन्ने खालको शैली नै हराइसकेको छ। र अहिले आएर सामाजिक किन भनेदेखि अहिले आएर चाहिँ तपाईँको चाहिँ टेक्नोलोजीको जमाना, टेक्नोलोजीको डेभलप भयो र टेक्निक चाहिँ हरायो।
तपाईँले जुन बाबाको होइन, बाबाको तपाईँले यसो कमेन्ट गर्नुभएको छ, तपाईँले भिडियोहरू हेर्नुभएको छैन होला सायद। तपाईँ अब बाबा यस्तै कमेन्ट गर्नुभयो भने त तपाईँले यस्तै बोल्नु भने त तपाईँले बाबुजीलाई होइन करङ भाँच्नु नि बेर छैन होला सायद।
छोडिदिउँ यार, यहाँ करङमा त धेरै आयो के अरे। मैले भनेको छु, म चर्को कुराहरू बोल्छु, सत्य बोल्छु, तथ्य बोल्छु, तर डराउँदिनँ होइन। यसको अर्थ मैले भन्दै आएको छु, म डन पनि होइन, तर बोल्दाखेरि डनभन्दा कम छैन, सत्य कुरा हो होइन। त्यस कारणले म कोहीदेखि पनि डराउँदिनँ। मलाई चाहिँ को चाहिँ बाबाको राजा चाहिँ आए पनि डराउँदिनँ। मैले भने म कसैसँग पनि म छुक्दैन, म चाहिँ गर्दैन। मैले के खाइदिएको छु र? अरे चाहिँ बाबाजी त हो, बाबाजी धेरै राम्रो मान्छे, बाबाजी ठुलो मान्छे भनेर चाहिँ नमस्कार गरौँ होइन। मैले भने नि सबै आफ्नो ठाउँमा बस्नु पऱ्यो, म पनि आफ्नो ठाउँमा बस्नु पऱ्यो, हरेक व्यक्ति आफ्नो ठाउँमा बस्नु पऱ्यो। मलाई कसैको हिम्मत रहँदैन कि यसो यसो गर्ने हिम्मत पनि रहँदैन कसैसँग। हरि उदासी यो भन्ने खालको हिम्मत पनि गर्दैन होइन। त्यस कारणले मैले भने नि मसँग त्यस्तो खालको पनि छैन। मसँग त्यस्तो बगाल बोलेर ए नारा लाउँदै हिँड्यो भने मैले सत्य र तथ्य कुरा बोल्छु, चाहे जसको विषयमा होस्, चाहे जसको विषयमा होस्, मैले राष्ट्रियताको भाव, राष्ट्रको भावनाले बोल्छु होइन। राष्ट्रको एउटा जिम्मेवारी, एउटा आम नागरिकको हिसाबले एउटा म जिम्मेवारी नागरिक भनेर बोल्छु। मलाई कसैसँग पनि डराउनु छैन, कसैसँग पनि छैन, मलाई केही पनि छैन।
अनि तपाईँलाई होइन अहिले यो तपाईँले जुन बाबाजीले यो बाबाले यो भिडियो हेऱ्यो भने होइन, अब सँगै बसेर तपाईँले भलाकुसारी गर्न सक्नुहुन्छ पछि गएर तपाईँले?
मसँग रेन्ज मिलेसँग बस्छु, सँगै बस्दिनँ होइन। मैले यो इन्टरभ्यू पनि मैले गर्दिनँ भन्दा भन्दा बाबाजीको विषयमा बोल्दिनँ भन्दा भन्दाखेरि तपाईँहरूले मलाई भन्नुभयो होइन। त्यस कारणले म मेरो हैसियत के हो, मेरो लेभल कुन हो, मेरो लेभलसँग बस्न चाहन्छु। म त्यसरी होइन। म अस्ति पनि पुण्यजीलाई चाहिँ पुण्य गौतमसँग म बोल्दिनँ भन्दा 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 चाहिँ साथीहरूले चाहिँ गर्नुभयो होइन। त्यस कारणले होइन, म चाहिँ पुरै कुनै यो चाहिँ मत विमतको कुरा होइन, कुनै पक्ष र विपक्षको कुरा होइन, म सत्य र तथ्य बोल्ने मान्छे होइन। मलाई कसैसँग मेरो रेन्ज मिल्नेछ, मेरो हाइट मिल्नेछ म कुरा गर्न चाहन्छु, मेरो हाइट नमिल्नेसँग बसेर त्यसरी खालको गर्न चाहन्छु।
अहिले संसारमा बाबाको भिडियो धेरै भाइरल भइसकेको छ होइन, भइरहेछ। तपाईँले बाबालाई के ठान्नुहुन्न?
अनि सामाजिक सञ्जालमा आउने, या त सामाजिक सञ्जालमा चाहिँ तपाईँ घरमा बसेर अपलोड गर्नुहोस् न, फेसबुकमा तपाईँ बोल्दा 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 तपाईँ आफै हिट हुनुहुन्छ। भनेपछि सामाजिक सञ्जालमा छाइरहँदाखेरि त्यसलाई चाहिँ हिट भन्न मिल्दैन। हिट भनेको त्यो हो जसले, जस्तो भनौँ न, एउटा मैले अस्ति पनि भनेको थिएँ, छक्का पन्जाको फिल्म र तुलसी घिमिरेको देश भन्ने फिल्ममा कुरा गरेको थिएँ होइन। एउटा कुरो कस्तो हुन्छ भनेदेखि तपाईँ हजारौँ मूर्खहरूको भिड बटुल्नु भन्दाखेरि एक्लै हिँड्नुहोस्, विद्वान भएर हिँड्नुहोस्, राम्रा कुराहरू हेर्नुहोस्, सकारात्मक सोच राखेर हिँड्नुहोस्, राम्रा कुरा दिमागमा राख्नुहोस्, राम्रा कुरालाई फिल्टर गर्नुहोस्, ती कुराहरूलाई मान्छु भनेदेखि म यो सामाजिक सञ्जालमा भाइरल हुने व्यक्ति हो, सामाजिक सञ्जालसँग म सरोकारै राख्दिनँ। मैले पनि।